राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस् अब जन्मलग्न कुण्डलीमा शुक्र ग्रहको लग्नदेखि लिएर द्वादश भावसम्म कुन कुन भावमा बस्दा कस्तो कस्तो खालको फल पाइन्छ त्यसको बारेमा एउटा मोटामोटी हामीले विचार गरौँ, चर्चा गरौँ है त। अब सर्वप्रथम लग्न। अब यदि लग्नमा शुक्र भएको व्यक्ति अत्यन्त सुन्दर हुन्छ, आकर्षक हुन्छ, व्यक्तित्वमा पनि आकर्षण त्यत्तिकै राम्रो हुन्छ। यस्ता व्यक्तिहरू धेरै चाहिँ अब आफ्नो चाहिँ बाल्यकालको कल्पना मनमा सजाएर लिएर हिँड्ने खालका हुन्छन्। आफ्नो बालकपनको कल्पनामा बढी हराउने हुन्छन्, बालपनलाई याद गर्ने हुन्छन् र जीवनमा एकपटक जस्तो अब शुक्रको दशा महादशा अथवा शुक्रको महादशामा बृहस्पतिको अथवा चन्द्रमाको अन्तर्दशा आउँदाखेरि चाहिँ यस्ता जातकहरू फेरि अलिकति मोटा पनि हुन्छन्। लग्नमा शुक्र भएको मान्छेलाई अत्यन्त राम्रो हुन मन लाग्छ, एकदम टिपटप भएर कपडा राम्रोसँग मिलाएर लाउन हिँड्न मन लाग्छ हैन। आफ्नो मेकअपको पनि राम्रो ख्याल गर्छन् हैन, शरीर शुद्धिको राम्रो ख्याल गर्ने हुन्छन् र सेन्ट हैन, इत्रहरू यस्ताहरू किसिमका सुगन्धित पदार्थहरू चाहिँ घरमा के अरे आफ्नो शरीरमा लगाएर मात्रै बाहिर निस्कने खालका हुन्छन् र एकदम आकर्षक व्यक्तित्व हुन्छन्। कपडाको ड्रेसिङ सेन्स एकदमै राम्रो हुन्छ यस्ता व्यक्तिहरूको। अनि दाम्पत्य जीवन पनि अत्यन्त राम्रो हुन्छ यस्ता मान्छेको। पत्नी एकदमै माया गर्ने जीवनसाथी हैन र सुमधुर दाम्पत्य जीवन यस्ता व्यक्तिहरूको हुन्छ र जीवनमा भौतिक संसाधनको पनि केही कमी हुँदैन। यस्ता व्यक्तिहरू अलि धेरै अल्छी किसिमका हुन्छन्, काम आफूले गर्न रुचाउँदैनन्, अरूले गरेर अनि त्यहाँबाट आफूले सुख काटेर बस्ने खालको चाहिँ मनस्थिति बढी हुन्छ। यसै गरेर यदि अब द्वितीय भावमा चाहिँ शुक्र छन् भनेदेखि बोली वचन साह्रै राम्रो हुन्छ, मिठो बोल्न जानेका हुन्छन्, नम्र सौम्य व्यवहार हुन्छ। खास गरेर अब साथीभाइहरूबाट लाभ लिने पनि हुन्छन् र साथीभाइहरूलाई चाहिँ टन्न लाभ दिलाउने पनि बानी हुन्छ यस्ता व्यक्तिहरूको। अनि त्यहाँबाट गायन शैली राम्रो हुन्छ, जस्तो अब भजन सङ्गीत होइन, कीर्तनहरू गाउने होइन, अब कुनै चाहिँ त्यस्तो अब ड्रामामा चाहिँ अब भाग लिने र खास गरेर चाहिँ अब होइन, अब शुक्र यदि बलवान छ भनेदेखि त राम्रै खालको चाहिँ कलाकार, गायक कलाकार पनि बन्दछन्। यदि शुक्र कमजोर छ भने पनि बाथरुम सिङ्गरसम्म चाहिँ बन्दछन् यस्ता व्यक्तिहरू। यसै गरेर तृतीय भावमा यदि शुक्र छन् भनेदेखि चाहिँ घुम्न फिर्न बढी रुचाउने हुन्छन्, लेखन शैली एकदम राम्रो हुन्छ, छिटो छिटो लेख्ने हुन्छन्, ह्यान्डराइटिङ साह्रै राम्रा हुन्छन् यस्ता व्यक्तिहरूका। अनि अब सानसानो बच्चाहरूको पनि हातखुट्टा एकदम छिटो छिटो चलिराख्ने हुन्छ, अलिकति चञ्चल्य स्वभाव पनि हुन्छ, कुनै न कुनै कलामा एकदमै निपुण हुन्छन्। किनभने हामीले काम गर्ने हातबाट हो, तृतीय भावबाट हामीले हात हेरिन्छ र कलालाई चाहिँ एउटा फिनिसिङ दिने, साइनिङ, एउटा पोलिस ल्याउने काम चाहिँ हातैबाट हुन्छ। तसर्थ चाहिँ यस्ता व्यक्तिहरू चाहिँ कलामा अत्यन्त निपुण हुन्छन्, काम छिटो छिटो गर्ने हुन्छन् र भाइ बहिनीहरूको साथ र सहयोग र माया पनि त्यति नै पाउँछन्। र खास गरेर यस्ता व्यक्तिको जीवनमा भाग्योदय कुनै न कुनै महिलाको प्रभावमा आइसकेपछि बल्ल अनि त्यहाँबाट भाग्योदय हुन्छ। विवाहपछि चाहिँ यस्ता व्यक्तिहरू अत्यन्त कर्मठ हुन्छन्। जीवनसाथी यति प्रेरणादायी प्राप्त गर्छन् कि उसको प्रेरणाले नै जीवन विवाहपछिको चाहिँ भाग्य यिनीहरूको चाहिँ बढेर जाने हुन्छ। मेहनत पनि त्यही हिसाबले गर्ने हुन्छन् र ईश्वरीय कृपा पनि केही बढी पाएका हुन्छन् यस्ता व्यक्तिले। जीवनसाथी पनि धर्मात्मी पाउँछन्। यसै गरेर अब चतुर्थ भावमा यदि शुक्र छ भनेदेखि चाहिँ यस्ता व्यक्तिहरू मनबाटै अन्तर्हृदयबाटै चाहिँ एकदमै चाहिँ शुद्ध हुन्छन्, सफा हुन्छन्। आफ्नो घर ठुलो राम्रो र एकदम लग्जरियस घर हुन्छ, गाडी पनि त्यस्तै राम्रो ब्रान्डेड किसिमको गाडी हुन्छ हैन। अनि त्यसपछि चाहिँ चाहना पनि त्यही किसिमको हुन्छ। अब यदि शुक्र त्यहाँ बलवान छन्, शुभ ग्रहहरूको दृष्टि परेको छ भनेदेखि चाहिँ घरको भित्रको साज सजावट र सामानको रखरखाव पनि यति राम्रो हुन्छ कि जो कोहीलाई पनि गएर हेर्न देख्न बस्न मन लाग्छ यिनीहरूको घरमा। र साज सजावटप्रति चाहिँ बढी चाहना यिनीहरूको बढी हुन्छ र भौतिक सुख चाहिँ टन्न प्राप्त गर्ने हुन्छन्। र यस्ता व्यक्तिलाई चाहिँ आफ्नो अब यिनीहरूका पत्नीको भूमिका बढी हुन्छ जीवनमा र खास गरेर सासु आमाको भूमिका पनि त्यतिकै बढी प्रभावित हुन्छ चतुर्थमा शुक्र हुने व्यक्तिहरूको लागि। र चतुर्थमा शुक्र हुने व्यक्तिलाई पनि कहीँ न कहीँ आफ्नो अब जागिर पेसामा अथवा व्यवसायमा चाहिँ महिला वर्गहरूबाट विशेष लाभ चाहिँ मिल्छ पक्कै पनि। अब कुरा गरौँ पञ्चम भावमा शुक्र। पञ्चम भावमा शुक्र हुने मान्छे चाहिँ छिटै आकर्षित हुन्छन् अरूप्रति र यिनीहरूको व्यक्तित्वमा पनि आकर्षणको गुण यति प्रबल हुन्छ कि जो कोही पनि यिनीहरूसँग आकर्षित भइहाल्छन् र प्रेम गर्नमा चाहिँ सिपालु हुन्छन्। प्रायः जसो चाहिँ यस्ता व्यक्तिहरूको चाहिँ प्रेम विवाह हुन्छ र प्रेम पक्कै गर्छन्।
प्रेममा निपुण हुन्छन् र चाहिँ प्रेम गर्ने गुण अथवा चाहिँ कला पनि यिनीहरूसँग चाहिँ टन्न हुन्छ। अरूलाई पनि प्रेमको चाहिँ परिभाषा यिनीहरूले राम्रोसँग चाहिँ व्याख्या गर्न सक्ने हुन्छन्। यसै गरेर बुबा आमासँग बाट चाहिँ पाएको लाभलाई चाहिँ संसारलाई बताउने हुन्छन्, बुवा आमाको कदर गर्ने हुन्छन् हैन। र पञ्चम भावमा शुक्र हुनु पनि राम्रो मानिन्छ। यदि चाहिँ अशुभ ग्रहहरूको दृष्टियुति परेको छैन भनेदेखि यस्ता व्यक्तिको प्रेम निश्चित रूपमा सफल हुन्छ। तर यदि चाहिँ अशुभ ग्रहहरूको दृष्टियुति परेको छ र शुक्र कमजोर छन् भनेदेखि फेरि कन्या क्याम्पसको चाहिँ भ्रमण मात्रै काट्ने हुन्छन्, प्रेम त्यति सफल नहोला अथवा भयो भने पनि वान साइड लभ हुन सक्ने सम्भावना बढी हुन्छ। यसो गरेर अब छैटौँ भावमा शुक्र, छैटौँ भावमा शुक्र छ भनेदेखि खर्चालु हुन्छन्, अत्यन्त खर्चालु हुन्छन्। किनभने छैटौँमा बसेको शुक्रले बाह्रौँ भावलाई देख्छ र बाह्रौँ भावको चाहिँ खर्चको भाव हो। त्यस अर्थमा यस्ता व्यक्तिहरूले चाहिँ टन्न खर्च गर्ने, खर्च कति गर्छन् भने जस्तो महिना दिनको कमाइ 15 दिनमा उडाउने हुन्छन्, फेरि 15 दिन फेरि अब कताबाट धन आउला भनेर चाहिँ फेरि त्यो चिन्ता पनि हुन्छ यस्ता व्यक्तिलाई। अनि फेरि कसैले यदि यिनीहरूलाई रिस उठायो भनेदेखि चाहिँ तुरन्त कडा प्रतिक्रिया दिने हुन्छन्। किनभने षष्ठा भावे शुक्र जात जातको शत्रुहन्ता भवे त ज्योतिषमा चाहिँ लघु पाराशरीमा एउटा सूत्र छ, यदि कसैको छैटौँ भावमा शुक्र गएर बसेको छ भने यस्ता जातकले चाहिँ आफ्नो शत्रुको रमाइ पनि राख्दैन भनेर पनि भनिएको छ। भगवान श्रीकृष्णको कुण्डलीमा पनि छैटौँ भावमा शुक्र थियो, तसर्थ उहाँले चाहिँ माफी नगर्ने होइन, माफी पनि दिन्छन्, तर एउटा निश्चित समय सीमासम्म मात्रै। यदि समय सीमा क्रस भयो, पानी चाहिँ नाका माथि माथि आयो भनेदेखि चाहिँ फेरि यस्ता व्यक्तिले चाहिँ यति कडा प्रतिक्रिया दिन्छन् कि शत्रुलाई चाहिँ फेरि पुनः उठ्ने मौकै अवसरै तिनीहरूले पाउँदैनन्। तसर्थ यस्ता जातकसँग वैरभाव अथवा शत्रुता लिनु पनि हुँदैन। अब कुरा गरौँ सप्तम भावमा शुक्र। सप्तम भावमा शुक्र हुने मान्छेहरू पनि अब आकर्षित हुन्छन्, प्रेम गर्न जानेका हुन्छन्, पत्नीको माया बढी पाउँछन्, पति पत्नीमा सुमधुर सम्बन्ध हुन्छ यदि शुक्र बलवान छ भने। तर यहाँ चाहिँ शुक्र यदि अस्त छ, निचको छ अथवा चाहिँ पाप प्रभावमा छ अथवा कमजोर छ भनेदेखि फेरि यस्ता व्यक्ति चाहिँ अलिकति चाहिँ कामासक्त बढी हुन्छन्, विपरीत लिङ्गहरूप्रतिको आकर्षण अधिक हुन्छ, अथवा चाहिँ निचको शुक्र छ, पापी ग्रहहरूले देखेका छन् भनेदेखि फेरि चाहिँ अब काम वासना यति प्रबल हुन्छ कि चाहिँ त्यो आफ्नो काम वेगलाई चाहिँ शान्त गर्नको लागि चाहिँ अनैतिक बाटो रोज्ने पनि हुन सक्छन् हैन। अब त्यो कुण्डलीमा चाहिँ ग्रहहरूको बलाबललाई विचार गरेर भन्नुपर्ने कुरा हुन्छ। तर सप्तम भावमा शुभ ग्रह हुनुलाई त्यति राम्रो मानिँदैन, शुक्र भए पनि त्यति राम्रो मानिँदैन, किनभने मारक भाव हो र चाहिँ सप्तममा चाहिँ उच्चको होस् अथवा स्वगृही शुक्र होस् अथवा एक्लै बसेको होस् शुभ ग्रह जे भए पनि त्यति राम्रो चाहिँ मानिँदैन ज्योतिषमा। तर चाहिँ शुक्र यदि शुभ प्रभावमा छ, शुभ ग्रहले देखेका छन् र पाप ग्रहहरूको प्रभाव छैन भनेदेखि फेरि त्यस्ता व्यक्तिको जीवन सुमधुर हुन्छ र आफूले चाहेको पनि पुग्छ। व्यापार व्यवसायमा पनि राम्रो लाभ हुन्छ, पत्नीको चाहिँ निश्चित रूपमा हात हुन्छ जीवनमा उन्नति गर्नको लागि, धन कमाउनको लागि हैन। र ड्रेसिङ सेन्स पनि राम्रो हुन्छ, आकर्षण पनि त्यत्तिकै राम्रो हुन्छ यस्ता व्यक्तिहरूको। अब कुरा गरौँ अब बाहिरबाट फेरि सप्तम भावमा कस्तो छ भने बाहिरबाट हेर्दा नाता सम्बन्ध साह्रै राम्रो हुन्छ, तर घरभित्र भने फेरि अलिकति भिन्न पनि हुन्छ, किनभने यस्ता व्यक्तिहरूको अलिकति चाहिँ बाहिरतिरको आकर्षण बढी हुने हुनाले जीवनसाथीसँग अलिकति चाहिँ अप एन्ड डाउन यस्ता व्यक्तिको भइ नै रहन्छ। अब यसो गरेर अष्टम भावमा यदि शुक्र गएर बसेका छन् भनेदेखि धन त आउला, कहीँ न कहीँबाट धन पनि आउला, आयुका लागि पनि राम्रै मानिन्छ, शुभ ग्रह हो हैन। तर जीवनसाथी अलिकति बुझि नसक्नुहुन्छन् र यस्ता व्यक्तिको जीवनसाथीले यिनीहरूले कमाएको धन पैसा अलिक बढी खर्च गरिदिने स्वभाव हुन्छ, जीवनसाथी अलिक बढी खर्चिली हुन्छन्। अब अष्टममा शुक्र यदि शुभ प्रभावमा छ भनेदेखि त त्यो धनको सदुपयोग पनि होला, तर यदि पाप प्रभावमा छ, अशुभ प्रभावमा छ भने व्यक्तिलाई उसले थाहै नपाइकन उसले कमाएको धन चाहिँ यताउता फसाएर अनि त्यहाँबाट फेरि त्यो लामो समयसम्म चाहिँ रिटर्न नआउने पनि हुनसक्छ, पत्नीको हातबाट त्यो धनको दुरुपयोग बढी हुन्छ। र अष्टममा यदि शुक्र पाप प्रभावमा छ, निचो अस्तको छ, कमजोर छ भनेदेखि यस्ता व्यक्तिलाई सुगर हुने सम्भावना एकदम लगभग लगभग हुन्छ नै, बढी नै हुन्छ। किनभने द्वितीय भाव खानपानको भाव हो, द्वितीय भावलाई पूर्ण दृष्टि राख्ने हुनाले र शुक्र चाहिँ सुगरको कारक हो, चिनीको कारक हो, मिठासको कारक हो। यस्ता व्यक्तिले मिठो बढी खान्छन् अनि त्यसपछि अथवा अन्य कुनै कारणले चाहिँ जीवनमा शरीरमा सुगर डायबिटिज हुने सम्भावना चाहिँ बढी हुन्छ। यसो गरेर अब नवम भावमा शुक्र, नवम भावमा शुक्र हुनलाई पनि राम्रो मानिन्छ। यस्ता व्यक्तिहरूले चाहिँ लामो लामो यात्राहरू गर्छन्, धार्मिक यात्राहरू बढी हुन्छन् र यात्राबाटै चाहिँ टन्न जीवनमा चाहिँ आनन्द पनि उठाउने, जीवनको सुख पनि भोग्ने र चाहिँ यात्राको माध्यमबाट र यात्रामा कुनै महिला मित्रहरूको माध्यमबाट अथवा चाहिँ तीर्थहरूको यात्रा अथवा हैन अब दान पुण्य परोपकारको माध्यमबाट महिला मित्रहरूको हैन एउटा चाहिँ अब सङ्गतिबाट यिनीहरूलाई जीवनमा भाग्योदय हुने र चाहिँ जीवनमा धन आउने बाटो खुल्दछ। यस्ता व्यक्तिको वैदेशिक रोजगार पनि राम्रै हुन्छ, व्यापार व्यवसायमा पनि राम्रै हुन्छ, प्रेम पनि निश्चित रूपमा चाहिँ सफल हुन्छ यदि शुक्र बलवान छ भनेदेखि।
र उच्च शिक्षा पनि राम्रो गर्ने हुन्छन् यदि नवम भावमा शुक्र छ भनेदेखि। अब कुरा गरौँ दशम भावमा शुक्र। दशम भावमा शुक्र हुने व्यक्तिहरूलाई महिला तथा अन्य साथीभाइहरूसँगबाट चाहिँ जीवनमा मनज्ञ लाभ हुन्छ, फाइदा पनि टन्न लिने हुन्छन् र पत्नीबाट पनि भौतिक सुख सुविधा साधन इत्यादिहरूको चाहिँ आफूले चाहे जस्तो लाभ यस्ता व्यक्तिहरूले लिन सक्छन्। र दशममा यदि शुक्र छ भनेदेखि व्यापार व्यवसायबाट होइन, कस्मेटिक इत्यादिको व्यवसायबाट अथवा शुक्रको कारक सम्बन्धित विषयवस्तुको चाहिँ पेसा इत्यादि गर्ने हो भनेदेखि त्यसबाट चाहिँ राम्रो लाभ यस्ता व्यक्तिहरूले लिन सक्छन्। र ग्रहको कारकत्व विषयमा चाहिँ मैले ग्रहको सम्पूर्ण परिचयको जुन भिडियो बनाएको छु त्यहाँ गएर हेर्नु होला। तिनै तिनै कारकको सँग सम्बन्धित विषयमा चाहिँ व्यक्तिको जागिर अथवा पेसा हुन्छ, किनभने दशम भावबाट हामीले जागिर पेसा आजीविका विचार गर्ने हो। र धन आउने बाटो मुख्य रूपमा चाहिँ धन आउने भनेको फेरि धन भाव, जस्तो द्वितीय भावमा जुन ग्रह छ त्यही ग्रहको कारक विषयसँग सम्बन्धित क्षेत्रबाट चाहिँ धन बढी आउँछ जीवनमा। अब ज्योतिष यस्तो विषय हो, यसलाई चाहिँ अब गहिरिएर अध्ययन गर्ने हो भनेदेखि चाहिँ कहाँबाट धन आउँछ, कति आउँछ, कस्तो तरिकाले आउँछ हैन, कसको सङ्गतिले आउँछ हैन, जान्छ कहाँ, यो सबै कुराहरू हामीले छुट्याउन पनि सकिन्छ। अब कुरा गरौँ एकादश भावमा शुक्र। एकादश भावमा शुक्र हुनुलाई पनि राम्रो मानिन्छ। यस्ता व्यक्तिको प्रेम पनि निश्चित रूपमा हुन्छ, किनभने पञ्चममा चाहिँ पूर्ण दृष्टि राख्ने हुन्छ शुक्रको। अनि त्यसपछि आफूले काम गर्ने ठाउँमा यति पर्फेक्ट भएर काम गर्छन् कि यिनीहरूको चाहिँ काम गराइ देखेर अरू मान्छेलाई चाहिँ मुखमा पानी आउँछ। एकदमै चाहिँ रसिलो तरिकाले काम गर्ने बानी हुन्छ र कामप्रति बढी फोकस हुन्छन् र प्रेम मनोरञ्जन पनि त्यति नै गर्ने हुन्छन्, जस्तो पार्टी पब होइन इत्यादिहरू गरिरहने, घुम्न फिर्न रुचाउने पनि हुन्छन् र महिला मित्रहरूसँगको चाहिँ सानिध्य अथवा सम्पर्क बढी हुन्छ यस्ता व्यक्तिहरूको, यसलाई पनि राम्रै मानिन्छ। तर शुक्र यदि कमजोर छ भनेदेखि फेरि महिलाहरूबाट केही धोका अथवा चाहिँ जालसाजी अथवा धनको नोक्सानी इत्यादि पनि हुन सक्ने सम्भावना बढी हुन्छ। यसै गरेर अब द्वादश भावमा शुक्र। द्वादश भावमा शुक्र हुनुलाई कुनै प्रबल राजयोग भन्दा कम्ती मानिँदैन। हुन त द्वादश भाव चाहिँ नराम्रो भाव हो, दोष स्थान भनेर भनिन्छ, अशुभ भाव। तर सबै ग्रह त्यहाँ बस्दाखेरि अशुभ फल पाए तापनि शुक्र ग्रहको त्यस्तो हुँदैन। शुक्र ग्रह चाहिँ द्वादश भावमा हुनुलाई राम्रो मानिन्छ, किनभने द्वादश भाव शय्या सुखको भाव पनि हो र शुक्र चाहिँ पत्नीको कारक हो। द्वादश भावमा जसो शुक्र छ उसले आफ्नो जीवनसाथीलाई छोडेर टाढा जानै सक्दैन। यदि टाढा गइहाल्यो भने पनि जीवनसाथी सँगसँगै जाने हुन्छन् र जीवनमा लामो समयसम्म चाहिँ जीवनसाथीसँगको चाहिँ यिनीहरूको चाहिँ तालमेल राम्रो बन्दछ र यस्ता व्यक्तिलाई चाहिँ भोग बढी मिल्दछ जीवनमा। कार्यस्थलमा भौतिक सुख पनि बढी मिल्छ र पत्नीदेखि केही थानाका टाढा भौतिक परिवेशले अथवा चाहिँ काम जागिर पेसा इत्यादिको कारणले अलिकति पत्नीदेखि टाढा पर्ने वातावरण पनि निर्माण हुन सक्छ। तर शुक्रको स्थिति हेरेर मात्रै त्यो अनुमान लगाउनुपर्छ। यदि कसैको शुक्र द्वादश भावमा छ तर डिग्री वाइज कमजोर छ, अस्त छ, निचको छ भनेदेखि फेरि त्यो भौतिक सुख अथवा चाहिँ जीवनमा होइन त्यो आफूले प्राप्त गर्ने विषयवस्तुको लालसा बढी हुन्छ, त्यो दिलाउने चिजहरू ऊभन्दा टाढै हुन्छन्। तसर्थ तैपनि जस्तो अब छैटौँ आठौँ बाह्रौँमा अरू ग्रह बस्दा जस्तो शुक्रको चाहिँ अलिकति भिन्न फल हुन्छ द्वादश भावमा। द्वादश भावमा शुक्र हुनुलाई कतिपय अवस्थामा ज्योतिषमा अथवा हाम्रो शास्त्रकारहरूले चाहिँ राम्रै पनि मानेका छन्। र आज हामीले जान्यौँ शुक्र ग्रहको लग्नदेखि लिएर द्वादश भावसम्म बढ्दाखेरि मोटो मोटो कस्तो खालको फल हामीले प्राप्त गर्न सकिने रहेछ। यसलाई हामीले राम्रोसँग बुझ्ने कोसिस गरौँ। मैले भनेका कुराहरूलाई राम्रोसँग तपाईँहरूले चाहिँ अध्ययन गर्नुभयो, आफ्नो कुण्डली हेरेर मनन गर्नुभयो भनेदेखि निश्चित रूपमा धेरै कुराहरू यहाँहरूले थाहा पाउन सक्नुहुनेछ। म अलिक छिटो बोल्छु र चाहिँ भिडियो हेर्दाखेरि बुझिएन भनेदेखि चाहिँ प्लेब्याकमा चाहिँ गएर आफ्नो स्पिड कम गरेर हेर्नुभयो भनेदेखि राम्रोसँग बुझ्न सकिन्छ। आफ्नो डायरी पेन लिएर कतै नोट गरेर राख्न पनि सक्नुहुनेछ। राधे राधे।